आजको यो भिडियोमा चाहिँ म स्टक मार्केट इन्भेस्टर कसरी बने त, केही पनि नलेज नभएको मान्छे अनि कसरी स्टक मार्केट इन्भेस्टर बने अनि मेरो जर्नी कसरी स्टार्ट भयो भन्ने कुरा अलिकति मेरो पर्सनल ब्याक स्टोरी सुनाउँदैछु। So I hope you enjoy. Normally मैले यो च्यानलमा भर्खरै स्टार्ट गरेको मैले यो च्यानलमा चाहिँ मैले जानेको ससाना कुराहरू एकदमै बिगिनर इन्भेस्टरको लागि पोस्ट गर्ने गरेको छु। तर आज चाहिँ मेरो यो जर्नी कसरी सुरु भयो भन्ने कुरा बताउँछु है त। अनि खासमा चाहिँ धेरै क्वेसनहरू आउने गर्छ मलाई। मेरो टिकटक हेर्नु भएको छ भने चाहिँ तपाईँहरूलाई थाहा छ, टिकटक हेरेर यहाँसम्म आउनुभएको भए। टिकटकमा चाहिँ एकदमै धेरै आउने क्वेसन्सहरूमध्येको क्वेसन मध्येमा चाहिँ मलाई इङ्ग्लिस आउँदैन भन्नुहुन्छ धेरै जसोले, मलाई इङ्ग्लिस आउँदैन गर्न मन छ भन्नुहुन्छ। सो त्यही कारणले गर्दाखेरि मेरो स्टोरी सुरु भएको। मलाई पनि इङ्ग्लिस धेरै आउँदैन थियो अनि मैले एउटा कोर्स जोइन गरेको थिएँ मेरो कामबाटै, वर्क प्लेसमा एउटा बेनिफिट पाउँछ कि हामीले कोर्स गर्ने। अनि इङ्ग्लिस कोर्स 6 मन्थको इङ्ग्लिस कोर्स जोइन गरेको थिएँ। अनि त्यहाँ चाहिँ टिचरले मलाई रिकमेन्ड गर्नुभएको थियो एउटा पोडकास्ट सुन्नु, BBC 6 minute English भनेर। त्यसमा चाहिँ 6 मिनटको इङ्ग्लिस हुन्छ, त्यसमा लिसन गर्न मिल्छ कि हामीले फरक फरक टपिकमा। अनि त्यही गर्दा गर्दै मलाई चाहिँ सधैँ इन्ट्रेस्ट हुन्थ्यो अब यो बिजनेस सम्बन्धी, इन्भेस्टमेन्ट सम्बन्धी अनि सेल्फ हेल्प, सेल्फ डेभलपमेन्ट सम्बन्धीको पोडकास्टहरूमा एकदमै इन्ट्रेस्ट हुने। अनि एउटा पोडबिन भन्ने दिनुभएको थियो, फ्री एप हो त्यो। अनि त्यो पोडबिनमा चाहिँ त्यहाँ गएर BBC 6 minute English सुन्यौ भने चाहिँ भोक्याबुलरी बिल्ड हुन्छ भनेर भन्नुभएको थियो टिचरले। त्यसपछि मैले गएर त्यो सुन्दा सुन्दै फेरि म त्यहाँ डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीको छ त्यो, तपाईँहरूले सुन्नुभएको छ भने त्यो पोडबिनमा चाहिँ। अनि त्यहाँ गएर मैले बिजनेसमा गएँ। अनि बिजनेसमा गएर इन्भेस्टिङमा ट्याबमा गएर हेरेँ। त्यसपछि त्यहाँ मेकिङ मनी भन्ने एउटा पोडकास्ट रहेछ कि, डामेन टक्स मनी छ युट्युबमा उसको, अनि दुईजना साथीको चाहिँ मेकिङ मनी भन्ने एउटा पोडकास्ट छ। त्यो पोडकास्ट सुन्दै गएँ। अनि कसरी अब साइड हसलहरूको एकदमै इन्ट्रेस्ट छ कि मलाई, अनि पैसा कसरी एक्स्ट्रा पैसा बनाउने, कसरी बचाउने, कसरी इन्भेस्ट गर्ने भन्ने चाहिँ इन्ट्रेस्ट चाहिँ भएको, तर मेरो जर्नी यसरी स्टार्ट हुन्छ भन्ने चाहिँ मैले सोचेको थिएन। सो मैले त्यो मेकिङ मनीमा गएर सुनेँ। अनि एउटा पोडकास्ट थियो त्यहाँ चाहिँ कुनै साइड हसलको बारेमा पोडकास्ट थियो। अनि मैले त्यो पोडकास्ट चाहिँ खासै रिमेम्बर गर्दिनँ, तर सुनेँ। अनि त्यो पोडकास्टको डिस्क्रिप्सनमा चाहिँ दिएको थियो, if you want to invest यो ट्रेडिङ 212 इन्भेस्ट गर्यो भने चाहिँ हाम्रो लिङ्कबाट गर्नु भनेर त्यहाँ दिएको रहेछ कि। अनि त्यो लिङ्क क्लिक गरेँ अनि डाउनलोड गरेँ। अनि डाउनलोड गरेपछि त्यसमा फेरि फरक फरक किसिमको अकाउन्ट हुँदो रहेछ, त्यो पनि केही पनि थाहा थिएन है। अनि त्यत्तिकै अकाउन्ट डाउनलोड गरेँ। अनि जनरल इन्भेस्ट अकाउन्टमा 2023 को अगस्ततिर हो सायद मैले 10 पाउन्ड डिपोजिट गरेको थिएँ मेरो जनरल अकाउन्टमा। त्यसपछि मैले आर्टिकलहरू पढ्न थालेँ अनि पोडकास्ट, युट्युब एकदमै रिसर्च गर्न थालेपछि बल्ल मलाई धेरै पछि थाहा भयो कि आइसा भन्ने हुन्छ, अनि आइसामा चाहिँ 20,000सम्म हामीलाई ट्याक्स फ्री अलाउन्स हुन्छ भनेर धेरै पछि थाहा भयो मलाई, लगभग 6 महिनापछि थाहा भयो। त्यसपछि चाहिँ मैले जर्नी स्टार्ट गरेको। आइसा थाहा भइसकेपछि मलाई अझै इन्ट्रेस्ट लाग्यो। त्यसपछि मैले युट्युब, टिकटकमा जतासुकै यही सम्बन्धीको कुराहरू खोज्न थालेँ। अनि त्यसै गरी मेरो जर्नी सुरु भएको। अहिले चाहिँ मैले टिकटकमा यो मेरो जर्नी पोस्ट गरेको एकदम धेरै मान्छेले रुचाइदिनु भएको छ। अनि टिकटकमा चाहिँ के हुन्छ भने फेरि सर्ट भिडियोहरू रुचाइन्छ नि त हामी, मलाई नै पर्सनल्ली लामो भिडियो हेर्न मन लाग्दैन, सो छोटो छोटो भिडियोहरू मैले हाल्ने गरेको छु। अनि धेरै मान्छेको क्वेसन आउँछ, कुरा बुझेन, अलि राम्रोसँग भन्नु न भनेर। त्यही भएर चाहिँ मैले खास युट्युब च्यानल बनाएको। यो च्यानलमा चाहिँ म अलि लङ भिडियोहरू राख्ने गर्छु। मलाई एकदम म्याक्सिमम् आउने क्वेसन्सको टपिकहरू लिएर मैले भिडियो बनाउने गरेको छु। सो मेरो जर्नी चाहिँ यसरी सुरु भएको थियो। सो मेरो जर्नीले चाहिँ के बताउँछ भने चाहिँ नर्मल एकदम ओर्डिनरी मान्छेले पनि स्टक मार्केटमा इन्भेस्ट गर्न मिल्दो रहेछ, सकिँदो रहेछ आफै रिसर्च गरेर भन्ने चाहिँ मेरो जर्नीले चाहिँ बताउँछ। अनि यदि तपाईँहरू पनि यो इन्भेस्टिङ फिल्डमा इन्ट्रेस्ट छ भने चाहिँ मैले जानेको कुराहरू पोस्ट गर्ने गर्छु। सब्सक्राइब गर्न नभुल्नुहोला। अनि thank you so much for watching.